हामीले के गर्नुपर्ने भन्ने कुरालाई हामीलाई सिक्न जरुरी छ। हालेलुया।
हालेलुया।
हामीलाई लाल समुद्र पनि तर्नुपर्छ, यर्दन नदी पनि तर्नुपर्छ भन्ने कुरालाई हामीले अस्तिको हप्ता सिक्दै थियौँ। आमेन, हालेलुया। अनि कोही कोही बेला तपाईँलाई यो प्रश्न आउन सक्छ, कोही कोही बेला अगाडि त्यो चाहिँ उदाहरण हो, लाल समुद्र अनि यर्दन नदी चाहिँ के अरे उदाहरण हो, इक्जाम्पल हो।
उदाहरण।
कोही कोही बेला तपाईँको जीवनमा तपाईँ यर्दन नदी तरेर त्यसको बादमा लाल समुद्र पनि तर्न हुन्छ। आमेन, हालेलुया।
आमेन। हालेलुया।
भन्नुको अर्थ धेरै कम्ती मात्रामा यस्तो व्यक्तिहरू पनि हुन्छ, विश्वासी पनि हुन्छ, जसले पहिला फर्स्टमा के तर्छ? यर्दन नदी तर्छ अनि लाल समुद्र तर्छ।
लाल समुद्र।
हालेलुया।
हालेलुया।
अनि यर्दन नदी तर्नु चाहिँ प्रतिज्ञा हो भने लाल समुद्र तर्नु चाहिँ तपाईँ मेरो लागि धार्मिकता हो। हालेलुया।
हालेलुया।
किनकि येशू प्रभुले भन्नुभयो, जब यूहन्ना येशू प्रभुलाई बप्तिस्मा लिनको लागि आउँदै गरेको त्यहाँनिर देख्दै गर्दा यूहन्नाले चिन्छ र यूहन्नाले भन्छ, तपाईँले मबाट बप्तिस्मा लिनु होइन, तर मैले चाहिँ तपाईँबाट बप्तिस्मा लिनुपर्ने थियो। तर येशू प्रभुले भन्नुहुन्छ हामीले धार्मिकतालाई पुरा गर्नु जरुरी छ।
धार्मिक।
आमेन, हालेलुया। येशू प्रभु स्वयं आफै पवित्र आत्मामा हुनुहुन्थ्यो र भए तापनि उहाँ लाल समुद्र तर्नको लागि आउनुभयो। हालेलुया।
हालेलुया।
धेरैपल्ट हामी के कुरालाई देखेको छौँ भन्दै गर्दाखेरि, जब एक ठाउँमा प्रेरितको पुस्तकमा हामी पढ्दै गर्दाखेरि त्यहाँनिर देख्छौँ, प्रेरित पत्रुसले जब प्रचार गर्दै थियो भिडको ठाउँमा, त्यहाँनिर एकजना व्यक्तिले बोलाइ पठाएको थियो कर्नेलियस भन्नेले। अनि उसको घरमा भएको जति पनि व्यक्तिहरू त्यहाँ सुन्नको लागि बसिरहेको थिए। अनि त्यो सुन्दाखेरि सुन्दै गर्दाखेरि वचन जब उनीहरूले सुन्दै गरे, उनीहरूले सुन्दा सुन्दै उनीहरू यर्दन नदी चाहिँ पार गरेको छ। हालेलुया।
हालेलुया।
भन्नुको अर्थ उनीहरूले पवित्र आत्माको बप्तिस्मा चाहिँ के गरेको छ, त्यति बेला नै पाएको छ जति बेला उनीहरूले वचन सुन्दै थिए।
पायो।
हालेलुया।
आमेन। हालेलुया।
यद्यपि उनीहरू अझैसम्म पनि पानीको बप्तिस्मामा अथवा लाल समुद्र तरेका थिएनन्, तर जब उनीहरूले तरिसक्यो, जब त्यो पवित्र आत्माको बप्तिस्मा पायो, अनि पावलले त्यहाँनिर भनेको छ, अब चाहिँ तपाईँहरूलाई फेरि म आज्ञा गर्छु, तपाईँले येशूको नाउँमा पनि बप्तिस्मा लिनुपर्छ। हालेलुया। येशूको नाउँमा बप्तिस्मा लिनु भनेको चाहिँ के हो भन्दै गर्दाखेरि हामी बप्तिस्मा तीनवटा नाममा लिन्छौँ। कतिवटा नाममा अरे?
तीनवटा।
को कसको नाममा?
पिता, पुत्र, पवित्र आत्मा।
र भए तापनि उहाँ त्रिएक परमेश्वर हुनुहुन्छ, उहाँ एक हुनुहुन्छ। हालेलुया।
हालेलुया।
र भए तापनि येशू आफैले भन्नुभयो, तिमीहरूले पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा देऊ।
पवित्र आत्मा।
आमेन। यो कुनै चर्चको पास्टरले भनेको होइन, यो कुनै बिशपले भनेको होइन, यो कसले भनेको? येशू आफैले भन्नुभएको, तिमीहरूले चाहिँ कसको नाउँमा बप्तिस्मा दिनुपर्छ?
परमेश्वर। पिता, पुत्र, पवित्र आत्मा।
पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा बप्तिस्मा दिनुपर्छ। आमेन।
आमेन।
अनि लाल समुद्र अथवा पानीको बप्तिस्मा चाहिँ हाम्रो लागि के अरे एउटा धार्मिकता पुरा गर्नुपर्ने कुरा। हालेलुया। धार्मिकता पुरा गर्नुपर्ने कुरा, जुन धार्मिकता येशू आफैले पनि पुरा गर्नुभयो। आमेन।
आमेन।
अनि मैले तपाईँलाई भने, कसै कसै धेरै कम्ती हुन्छ जो उसले पहिला के पाउँछ? पवित्र आत्माको बप्तिस्मा पाउँछ।
Holy Spirit.
त्यसको बादमा त्यसो भए उसले अब त्यसो भए लाल समुद्र नतर्नु पर्ने रहेछ, पानीको बप्तिस्मा नलिनुपर्छ भने नलिनु पर्ने रहेछ भन्ने होइन, तर उसले पनि पानीको बप्तिस्मा लिन जरुरी छ। हालेलुया।
Hallelujah.
अनि त्यो तीनवटा बप्तिस्मा, पिता, पुत्र अनि पवित्र आत्माको नाउँको बप्तिस्मा चाहिँ के छ भन्दै गर्दाखेरि हामीले कसरी यसलाई बुझ्नुपर्छ भन्दै गर्दाखेरि, जसरी एउटा स्टुडेन्टले के गर्छ भन्दै गर्दाखेरि जति इक्जाम नजिक आउँदै जान्छ, इक्जाम नजिक आउँदै गर्दाखेरि त्यो स्टुडेन्टले के गर्छ भन्नुहोस् त?
तयारी।
हजुर, तयारी गर्छ। के को लागि?
इक्जाम दिनलाई
इक्जामको लागि। तर त्योभन्दा अगाडि उसले प्रायः जस्तो स्टुडेन्टले त्योभन्दा अगाडि तयारी गरेको हुँदैन। जति इक्जाम नजिक आउँदै जान्छ त्यति उनीहरूले के गर्छ? अब तयारी गर्दै जान्छ।
तयारी गर्दै।
हालेलुया।
हालेलुया।
अनि जब तयारी गर्छ, उसले तयारी गरिसकेपछि उसले के लेख्छ?
इक्जाम
इक्जाम लेख्नु जान्छ। इक्जाम लेखिसके पश्चात ऊ त्यसको बादमा के हुन्छ?
रिजल्ट आउँछ।
रिजल्ट आउँछ, पास भयो कि फेल भयो।
फेल भयो।
हालेलुया। अनि यो बप्तिस्मालाई हामीले हेर्दै गर्दाखेरि चाहिँ कसरी बुझ्न सक्छ? एउटा उदाहरण रूपी कुराले भन्दै गर्दाखेरि पिताको नाउँमा बप्तिस्मा लिने चाहिँ त्यो स्टेज हो, त्यो पहिलो श्रेणी हो जुन कुरा चाहिँ ऊ अब म उसकोमा कन्सेप्ट आउँछ, म अब के हुनुपर्छ? तयारी हुनुपर्छ। हालेलुया। बुझ्नुभयो? म के हुनुपर्छ अरे? तयारी हुनुपर्छ। किनकि प्राय स्टुडेन्ट पहिला अरू कुरामा भुलिरहेको हुन्छ, अरू कुरामा गेममा भुलिरहेको हुन्छ, अहिले बेसी भनौँ न गेममा भुलिरहेको हुन्छ है, कोही कहीँ घुम्नुमा, कोही केमा, अब अहिले यो नयाँ साल छ, पिकनिकमा घुमिरहेको हुन्छ होइन, पिकनिकमा के केमा थुप्रो घुमिरहेको हुन्छ। त्यहाँबाट एक दिन उसलाई अचानक एउटा सडनली एउटा कन्सेप्ट आउँछ, म त के गर्दै थिएँ, इक्जाम पो आउँदैछ त, मेरो बोर्ड इक्जाम आउँदैछ, क्लास 10 को इक्जाम आउँदैछ, अथवा कसैको केही फाइनल इक्जामहरू आउँदै होला है, अन्त म त के गर्दै थियो, म त खालि घुम्दै मात्रै रहेछ, अब म के हुनुपर्छ?
तयारी
तयारी हुनुपर्छ। हालेलुया।
हालेलुया।
अब म तयारी हुनुपर्छ। ठिक त्यस्तै यूहन्नाले भन्यो परमेश्वरको राज्य नजिक आएको छ।
आएको छ।
हालेलुया।
हालेलुया।
परमेश्वरको राज्य के भएको छ अरे?
नजिक आएको,
नजिक आएको छ। त्यो तपाईँहरूको इक्जाम नजिक आएको छ भनेको जस्तै के हो? तपाईँको इक्जाम नजिक आएको छ, स्टुडेन्टको इक्जाम नजिक आएको छ भनेको जस्तै परमेश्वरको राज्य कहिले कहाँ आएको छ अरे?
नजिक आएको।
नजिक आएको छ। त्यस कारणले गर्दाखेरि के गर?
पश्चाताप गर।
पश्चाताप गर। आमेन। अब इक्जाम नजिक आउँदै गर्दाखेरि त्यो स्टुडेन्टले के गर्छ? अब म घुम्नु बन्द, मेरो मेला जानु बन्द, मेरो पिकनिक बन्द, म साथीसँग बात गर्नु बन्द, गेम बन्द, सबै बन्द। अब म के हुनुपर्छ? तयारी हुनुपर्छ। हालेलुया। पढाइमा तयारी हुनुपर्छ। अनि पढाइमा तयारी भएपछि उसले के लेख्छ?
इक्जाम।
इक्जाम लेख्छ। आमेन। हालेलुया। इक्जाम चाहिँ के हो भन्नुहोस् त? तपाईँको इक्जाम के हो? तपाईँको एफोर्ट हो, तपाईँको काम हो, तपाईँले के गर्नुभयो, के पढ्नुभयो, त्यसको तपाईँले के गर्नुहुँदैछ त्यहाँनिर? काम वर्णन त्यहाँनिर लेख्दै हुनुहुन्छ। हालेलुया।
हालेलुया।
अनि त्यो चाहिँ के हो भन्दै गर्दाखेरि एउटा प्रोसेस हो है। इक्जाम चाहिँ एउटा प्रोसेस हो। तपाईँ फेल हुने कि पास नहुने, जबसम्म इक्जाम लेख्दैन तबसम्म फेल कि पासको तपाईँलाई हुँदैन। तपाईँ डाइरेक्ट के हुन्छ, नाम पनि आउँदैन त्यहाँनिर, रजिस्टरमा नाम पनि हुँदैन तपाईँको। त्यसै कारणले गर्दाखेरि जब हामी इक्जाम लेख्छौँ, त्यो इक्जाम चाहिँ हाम्रो काम हो। अनि त्यो काम चाहिँ कहाँ हामी तुलना गर्छौँ भन्दै गर्दाखेरि म तपाईँलाई के कुरा बताउन चाहन्छु भन्दै गर्दाखेरि येशू ख्रीष्टमा पाप क्षमाको बप्तिस्मा। हालेलुया। पाप क्षमाको लागि जब तपाईँले येशूको नाममा बप्तिस्मा लिन्छ, येशूको नाममा लिएको बप्तिस्मा चाहिँ के को लागि अरे? पाप क्षमा। मैले अघि भने पिताको नाउँमा लिएको चाहिँ तपाईँकोमा कन्सेप्ट आयो, म अब जे गल्ती गर्दै थिएँ, लापरवाही गर्दै थिएँ, अब म त्यो गर्दिनँ, म अब त्यहाँबाट ब्याक हुन्छु। हालेलुया। त्यसलाई भन्छ के? पश्चाताप। अनि पश्चाताप गरिसकेपछि पश्चातापमा मात्रै सीमित छैन। कसै मान्छेले गल्ती गर्यो, एउटा ग्लास फुटाइदियो, काँचको ग्लास एउटा फुटाइदियो, उसले के गर्यो? गल्ती गर्यो। गल्ती गरेपछि उसले के गर्छ?
पश्चाताप गर्छ।
पश्चाताप गर्छ। त्यसमा बनिन्छ त्यो काँचको ग्लास पश्चाताप गर्ने बित्तिकै?
हुँदैन।
हजुर, कसैलाई दुई थप्पड दिएको होला, क्षमा गर्दैछ है, अब त्यो दुई थप्पड उयो हुन्छ, ब्याक हुन्छ? हुँदैन नि त। त्यसै कारणले गर्दाखेरि पिताको नाममा ल्याएको बप्तिस्मा तपाईँको लागि कन्सेप्ट, तपाईँले पश्चाताप गर्नुभयो, मैले पश्चाताप गरेँ, मैले गल्ती गरेँ, म अगाडि मूर्तिलाई पुज्दै थिएँ, म अगाडि धुप बाल्दै थिएँ, म अगाडि रुखलाई पुज्दै थिएँ, म अगाडि घामलाई पुज्दै थिएँ, त्यसको ममा के भयो? अब पश्चाताप आयो, गल्ती आयो।
पश्चाताप आयो।
अब तपाईँले गरेको जुन गल्ती छ त्यो गल्तीको लागि गल्ती त अब त्यो बनिनु पर्यो नि त। आमेन। त्यस कारणले गर्दाखेरि हाम्रो गल्तीको लागि काम येशूले गरिदिनु भएको छ। हालेलुया।
हालेलुया।
हाम्रो इक्जाम कसले लेखिदिएको छ?
येशूले।
येशूले लेखिदिनु भएको छ। आमेन।
हालेलुया।
हामीले गर्नुपर्ने जुन प्रोसेस छ त्यो कसले लेखिदिनु भयो?
येशूले।
येशूले लेखिदिनु भयो। हालेलुया। त्यस कारणले गर्दाखेरि अब हामी आफ्नो गल्तीलाई मानिलिन्छौँ र पाप क्षमा हुनुपर्छ। जुन हामीले गल्ती गरेको छ त्यो फुलफिल हुनुपर्नेछ। आमेन।
आमेन।
हामीले गरेको गल्ती अब के हुनुपर्छ?
फुलफिल हुनुपर्छ।
भन्नुको त जुन कुरा बिगारेको छ त्यो कुरा के गर्नुपर्छ?
बनिनु।
बनिनुपर्छ। कसैले तपाईँलाई भन्छ ठिक छ, तपाईँले फुटाउनु भयो, क्षमा माग्नु भयो, त्यतिमा सीमित हुँदैन, अब यो किनेर त ल्याइदिनु पऱ्यो नि त काँचको ग्लास। हालेलुया। येशूले भन्नुभएको छ ठिक छ, म तिम्रो लागि के गरिदिन्छु? काँचको गिलास ल्याएर किनेर ल्याइदिन्छु।
किनिदिन्छु।
हालेलुया। त्यो चाहिँ हो पाप क्षमाको बप्तिस्मा। आमेन। अब तपाईँले गरेको गल्तीको बदलीमा येशू कलवरीको क्रुसमा के गर्नुभयो?
जानुभयो।
जानुभयो। आमेन। हामीले गरेको गल्तीको बदली को जानुभयो अरे? येशू क्रुसमा जानुभयो। हालेलुया। तपाईँले गर्नुभएको गल्ती त्यसको बदलीमा येशूले के गरिदिनु भएको छ?
त्यहाँनिर कार्य गरिदिनु भएको छ। त्यो इक्जामलाई हामी तुलना गर्छौँ। हालेलुया। अनि तपाईँ जबसम्म येशूको नाममा बप्तिस्मा लिँदै गर्दा पाप क्षमाको बप्तिस्मा लिनु हुँदैन, तबसम्म तपाईँको काम, तपाईँले बिगारेको काम, तपाईँको पाप अझै पनि क्षमा भएको हुँदैन, तपाईँको गल्ती अझै पनि के भएको हुँदैन, क्षमा भएको हुँदैन, तपाईँले बिगारेको काम पुरा भएको हुँदैन, त्यो बनिएको हुँदैन। त्यसै कारणले गर्दा हामी येशूको नाममा के गर्छौँ? बप्तिस्मा लिन्छौँ। हालेलुया। दुईटा बप्तिस्मा हामीले लिइसक्यौँ। अब तपाईँले इक्जाम लेखिसके पश्चात तपाईँको लागि के आउँछ?
रिजल्ट आउँछ।
रिजल्ट आउँछ। हालेलुया।
हालेलुया।
पास कि फेल? के आउँछ?
पास कि फेल।
पास कि फेल। त्यो पास कि फेलको रिजल्ट तपाईँको हातमा आउँदै गर्दाखेरि चाहिँ नि पवित्र आत्माको बप्तिस्माले चाहिँ त्यो कुरालाई देखाउँछ।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया। तपाईँ पास भयो कि फेल भयो चाहिँ कसले देखाउँछ? पवित्र आत्माको बप्तिस्माले देखाउँछ।
पवित्र आत्माको बप्तिस्मा।
आमेन।
आमेन।
तपाईँ स्वर्गमा म पस्नु पाउँछु कि पाउँदैन भन्ने कुरा उहाँ चिन्ता नगर्नुहोस्। यहाँ तपाईँ पास भयो कि फेल भयो त्यो कुरा कसले देखाउँछ?
यस।
पवित्र आत्माले तपाईँको जीवनमा देखाउँछ।
पवित्र आत्माले देखाउँछ।
आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
पवित्र आत्माले चाहिँ हामीलाई के गर्छ अरे? पास भयो कि फेल भयो भन्ने कुरा कसले देखाउँछ?
रिजल्ट दिन्छ।
पवित्र आत्माले देखाउँछ। किन भन्दै गर्दाखेरि परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हालेलुया। मैले अघि भने पवित्र आत्माको बप्तिस्मा चाहिँ कस्तो अरे?
हालेलुया।
प्रतिज्ञा गरेको रिजल्ट कुरा हो। हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँलाई मलाई दिएको रिजल्ट चाहिँ त्यति बेला हाम्रो हातमा आउँदै गर्दा त्यति बेला हामीलाई थाहा हुन्छ तपाईँको त्यो रिजल्ट फेल भएको छ कि पास भएको छ।
आमेन।
आमेन। हालेलुया।
हालेलुया।
यसै कारणले गर्दाखेरि पवित्र आत्माको बप्तिस्मा हामीलाई चाहिन्छ, निश्चय चाहिन्छ, आवश्यकता छ। हालेलुया। तपाईँलाई अहिले नै कन्फर्म हुनको लागि कि तपाईँ त्यो परमेश्वरको राज्यभित्र पस्नु पाउँछ कि पाउँदैन।
हालेलुया।
आमेन।
आमेन।
यस कारणले येशूले भन्नुभयो पानीको बप्तिस्मा अनि पवित्र आत्माको बप्तिस्माले चाहिँ गरेन भने कहाँ पस्नु पाउँदैन अरे?
परमेश्वरको राज्यभित्र,
प्रवेश गर्न पाउने छैन। यदि पवित्र आत्माको बप्तिस्मा लिएको छ भने चाहिँ हामी कहाँ प्रवेश गर्न पाउँछ?
परमेश्वरको राज्यभित्र।
परमेश्वरको राज्य, स्वर्गको राज्यमा प्रवेश गर्न पाउँछ प्रिय। हालेलुया।
हालेलुया।
आमेन।
आमेन।
त्यसै कारणले गर्दा कोही कोही बेला निन्द्रा लाग्छ क्या, ए बप्तिस्माको बारेमा कति कहिले लिइसकेको, बप्तिस्मा 15 वर्ष अगाडि लिइसकेको, हामीले जान्नु जरुरी छ। आमेन।
आमेन।
त्यति बेला कसरी लिनुभयो? अब मेरो ज्वरो राम्रो भयो, कस्तो हननी ज्वरो आएको थियो मलाई, मेरो नानीलाई, मैले त त्यतिखेर प्रभुलाई पाएको त पाउनुभयो, त्यतिखेर विश्वास गर्नुभयो, तपाईँलाई विश्वास अस्ति हामी सुन्यौँ त वरदान हो परमेश्वरको। हालेलुया।
आमेन।
परमेश्वरको के अरे वरदान हो, तपाईँले पाउनुभयो।
वरदान
तर तपाईँले जान्नुपर्छ, अब आइसके पश्चात, पसिसके पश्चात, यहाँ तपाईँ प्रभुमा आइसके पश्चात तपाईँले जान्नु जरुरी छ। भोलि तपाईँलाई क्वेसन आउला है, कुनै अर्को कोही व्यक्तिले तपाईँलाई क्वेसन गर्ला, प्रश्न गर्ला, त्यति बेला तपाईँले उत्तर दिनु सक्नु भएन भने कस्तो हुन्छ हजुर? अनि म चाहन्छु हाम्रो चाहिँ आमाहरू पनि कसरी एन्सर दिएको अरे?
अधिकार।
बिटिटिटी एन्सर दिएको मनपर्छ मलाई। हालेलुया।
हालेलुया।
कसरी एन्सर दिएको अरे? हालेलुया।
हालेलुया।
खोइ को नि हौ, मलाई नसोधा उता सोधा भनेर भन्ने खालको होइन, तर हामी कस्तो एन्सर दिनुपर्छ अरे?
BTTT.
बिटिटी एन्सर दिने खालको आमाहरू बनिनु जरुरी छ। आमेन।
आमेन।
हामीलाई थाहा छैन आउँदो दिनमा के आउँछ, कसलाई सोध्छ होला, मलाई सोध्दैन, मलाई सोध्छ आएर क्वेसन, मलाई सोध्दैन नि। बेसी युथहरूलाई पनि सोध्दैन होला, यसो हेर्छ बुइ युथ त कडा छ,
दुर्बलहरूलाई कमजोरहरूलाई।
अनि यसो हेर्छ ए नपढेकोहरू यही आमाहरू छ, यिनीहरूलाई सोध्नुपर्छ, यिनीहरूलाई चाहिँ हुन्छ थाहा हुँदैन त, यिनीहरूलाई चाहिँ सोध्नुपर्छ भनेर उनीहरूले के गर्नु खोज्छ, सोध्नु खोज्यो। तर त्यही आमाले चाहिँ बिटिटिटी एन्सर दिँदा कस्तो हुन्छ? हालेलुया।
Praise the Lord.
कस्तो हुन्छ होला? छक्कै पर्छ होला, उही आमा त यस्तो त भनेपछि युथ कस्तो होला, अगुवाहरू कस्तो होला।
Yes.
हालेलुया।
Hallelujah.
हाम्रो विश्वासमा हामी यति साह्रो बलियो हुन जरुरी छ, प्रभुको वचनमा हामी यति साह्रो अगाडि हुर्केर बढ्न जरुरी छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
हामी एउटा वचनलाई पढौँ न, म छिटो गरेर त्यो वचनलाई पढेँ, त्यसको बादमा हामी अगाडि बढ्न, म अगाडि बढ्न चाहन्छु। प्रेरितको पुस्तक 2:38 तपाईँले कसैले पढिदिनुहोस्, एकजनाले। प्रेरित 2:38 तपाईँले नै पढिदिनुहोस्, मलाई बाइबलको पल्टाइराख्नु भन्दाखेरि तपाईँले पढिदिनु भयो भने सजिलो हुन्छ।
पत्रुसले तिनीहरूलाई भने, पश्चाताप गर र तिमीहरूको पाप क्षमाको निम्ति येशू ख्रीष्टको नाउँमा तिमीहरू प्रत्येकले बप्तिस्मा लेऊ।
आमेन। हालेलुया। पत्रुसले के भनेछ यहाँनिर?
पश्चाताप गर,
पश्चाताप गर। के गर?
पश्चाताप गर।
पश्चाताप गर अनि पाप क्षमाको लागि चाहिँ कसको नाममा बप्तिस्मा लिनुपर्छ अरे?
येशूको नाममा।
येशूको नाममा तिमीहरूले बप्तिस्मा ल्याऊ। त्यतिमा सीमित भएन, अगाडि के भन्यो?
र तिमीहरूले पवित्र आत्माको वरदान पाउनेछौ।
आमेन।
आमेन।
र तिमीहरूले के पाउनेछौ? पवित्र आत्माको वरदान पाउनेछौ, रिजल्ट पाउनेछौ, प्रतिज्ञा पाउनेछौ।
पवित्र आत्मा।
हालेलुया। पहिला फर्स्टमा के भनेको छ? पश्चाताप। पिताको नाममा तपाईँले बप्तिस्मा लिँदै गर्दाखेरि परमेश्वर जसले हामीलाई बनाउनु भयो, जसले हामीलाई सृष्टि गर्नुभयो, उहाँ परमेश्वरलाई हामीले पश्चाताप गरेर फर्केछ। म अगाडि कहाँ थिएँ, कहाँ थिएँ? रोमीको पुस्तकले भने जस्तो के हो, चार खुट्टे जन्तु, जीव जनावरलाई, घस्रने जन्तुलाई पुज्दै म हिँड्ने व्यक्ति थिएँ। हालेलुया।
हालेलुया।
अनि त्यहाँबाट म फर्किएँ पिता, अब साँचो परमेश्वर पिता कहाँ चाहिँ म के गर्नुपर्ने रहेछ?
फर्केर।
फर्काउनु पर्ने रहेछ। मेरो परमेश्वर त जीवित हुनुहुँदो रहेछ। हालेलुया।
हालेलुया।
मेरो परमेश्वर चाहिँ मलाई दुईटा खुट्टा दिएर हिँड्ने बनाएर मेरो परमेश्वर चाहिँ घस्रिने होइन रहेछ भन्ने कन्सेप्ट मेरो जीवनमा आउनु थाल्यो।
आमेन।
हालेलुया।
हालेलुया।
हामीलाई चाहिँ मजा मजाको हात दिएर दुईटा खुर भएको मात्रै मेरो परमेश्वर होइन रहेछ। हालेलुया।
हालेलुया।
खुरमा हिँड्नुपर्छ नि गाईहरू, केमा हिँड्छ? खुरमा हिँड्नुपर्छ। हेर्नुहोस् है, हामीलाई चाहिँ मजाको मुख दिएर यसो चुचो परेको मुख भएको परमेश्वर होइन हाम्रो। हालेलुया।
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 राइट।
धेरै मान्छेले कस्तो कस्तो परमेश्वर बनाएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो परमेश्वर चाहिँ म जस्तै हुनुहुँदो रहेछ भन्ने कुरा हामीले जान्न सक्यौँ।
थाहा पायौँ।
हालेलुया। हामी पश्चातापमा फर्क्यौँ, हामी परमेश्वरमा फर्क्यौँ।
हालेलुया।
त्यो चाहिँ के अरे? पश्चाताप। म के गर्दै थिएँ, कहाँ जाँदै थिएँ, त्यहाँबाट म के भएँ अब बाबु म त्यो गर्दिनँ।
पश्चाताप। फर्के।
हालेलुया।
आमेन।
अघि म स्टुडेन्टको कुरामा आउन चाहन्छु। यो स्टुडेन्ट खालि पिकनिक र कुनै के केमा मात्रै कुदिरहेको थियो, मेरो त इक्जाम पो आउँदैछ। हालेलुया।
हालेलुया।
मेरो इक्जाम आउँदैछ, अब म त पढ्नुपर्छ। हालेलुया।
हालेलुया।
म अब स्टडी गर्नुपर्छ, मेरो इक्जाम आउँदैछ, म इक्जाममा पार हुनुपर्छ। त्यसै कारणले गर्दाखेरि यूहन्नाले भन्यो परमेश्वरको राज्य अब कहाँ आएको छ अरे?
नजदिक आएको छ।
नजिक आएको छ। हालेलुया, हालेलुया।
आमेन। हालेलुया। हालेलुया।
पश्चाताप गर अनि पाप क्षमाको निम्ति येशूको नाउँमा के गर?
बप्तिस्मा
बप्तिस्मा ल्याऊ। येशूको नाउँमा लिएको बप्तिस्मा चाहिँ हाम्रो पाप क्षमाको लागि। आमेन। तपाईँ मैले गरेको गल्तीको लागि अब हामी के गर्दैछौँ? येशूको नाउँमा बप्तिस्मा लिँदैछौँ। हालेलुया।
आमेन।
आजको वचन यो हामी पुरानो विश्वासी आत्मामा एकदमै यो तिनवटै बप्तिस्मा पार भएर प्रभुमा अगाडि बढेको विश्वासी छ भने राम्रो हो, तपाईँको लागि रिमाइन्ड हुन्छ अझ एकताल बुझ्नुको लागि। हालेलुया।
हालेलुया।
फेरि अनि यो वचन चाहिँ म नयाँ विश्वासीको लागि बोल्दैछु। हालेलुया।
हालेलुया।
मैले तपाईँलाई भने हामीले येशूको नाउँमा बप्तिस्मा लिएको चाहिँ के को लागि अरे?
पाप क्षमा।
पाप क्षमाको बप्तिस्मा। येशूको नाउँमा बप्तिस्मा लिएन भने चाहिँ फेरि तपाईँको पाप के हुँदैन?
क्षमा हुँदैन।
क्षमा हुँदैन। इक्जाम नलेखिकन तपाईँ रिजल्ट थाप्नु गएको जस्तै हुन्छ। म भन्दिनँ। एकजना स्टुडेन्टलाई म चिन्छु, इक्जाम चाहिँ लेखेन, रिजल्ट थाप्नु जाइदिनुपर्छ भनेर मलाई भन्दै थियो। इक्जाम चाहिँ लेखेन, अनि के कुरा गर्छौ भनेर भन्दैछु म। दिन्छ रिजल्ट? हजुर, तर पनि जानु पर्यो, गइदिएँ, गएको त सबै ब्ल्याङ्क कि ब्ल्याङ्क ब्ल्याङ्क ब्ल्याङ्क, सब ब्ल्याङ्क छ।
दिँदैन।
यो तारिक एक्जाम भएको ब्ल्याङ्क, त्यो तारिक ब्ल्याङ्क ब्ल्याङ्क, सबै ब्ल्याङ्क छ। र भए तापनि यो चाहिँ के अरे? संसार हो, पृथ्वी हो, यहाँनिर चल्यो, यहाँनिर हामीले भनेको कुरा चल्यो।
चल्यो।
हालेलुया।
हालेलुया।
तर उहाँ चल्दैन। हालेलुया। परमेश्वरको राज्यमा चाहिँ चल्दैन।
चल्दैन।
तिमीले इक्जाम नलेखिकन हुँदैन, इक्जाम चाहिँ तिमीले लेखेकै हुनुपर्छ।
आमेन।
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 यहाँ त चलिहाल्यो, संसार हो, संसारमा चल्छ भनी भनाइ गरे तापनि, रिक्वेस्ट गरेर भए पनि यहाँनिर चाहिँ के हुन्छ अरे?
चलायो।
चल्छ। सट्ट एउटा पन्ना पल्टाइदिएर हातको टक्क बनाएर दियो यहाँनिर चाहिँ। तर उहाँ परमेश्वरको राज्यको लागि चाहिँ न घुस चल्छ, न रिक्वेस्ट चल्छ, न के चल्छ। उहाँले राखिदिनु भएको स्टेप अथवा धार्मिकता पुरा गर्नु नै पर्छ।
आमेन।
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 हालेलुया। यो चाहिँ नाङ्छु नि एउटा भन्दा हुँदैन।
हालेलुया।
परमेश्वरको राज्यमा चाहिँ एउटा चाहिँ स्केप गरिदिन्छु नि म, अलिकति एउटा नागेर जान्छु भन्दा हुँदैन। परमेश्वरको राज्यमा चाहिँ पश्चाताप, पिताको नाउँमा बप्तिस्मा, पश्चाताप र पाप पाप क्षमाको लागि येशूको नाममा बप्तिस्मा तपाईँले इक्जाम लेख्नु जरुरी छ। हालेलुया।
हालेलुया।
अनि जब त्यसको बादमा मात्रै तपाईँकोमा के आउँछ? अब रिजल्ट आउँछ। हालेलुया।
हालेलुया।
अनि याद गर्नुहोस्, रिजल्ट त आउँछ, तर रिजल्टमा फेल हुने कि पास हुने त्यो पनि डर छ। फेरि इक्जाम त तपाईँले लेख्यो, तर इक्जाम ठिकसँगले लेख्नु भएको छैन भने के हुन्छ? फेरि त्यहाँबाट रिजल्ट त पायो, तर के को रिजल्ट पायो? फेलको रिजल्ट पायो। त्यसै कारणले गर्दाखेरि हामीले ठिकसँगले इक्जाम लेखेको हुनुपर्छ। आमेन। भनेको त ठिकसँगले पाप क्षमा चाहिँ भएको हुनुपर्छ। हालेलुया। हाम्रो पाप क्षमा चाहिँ भएको हुनु जरुरी छ। तपाईँले प्रश्न गर्नुहोस्, आफू आफूलाई सोध्नुहोस्, ए म मेरो पाप क्षमा भएको छ कि छैन भनेर। हालेलुया। मेरो पाप चाहिँ क्षमा भएको छ कि छैन? तपाईँले कसरी बप्तिज्म लिनुभयो? तपाईँले कसरी बप्तिज्म लिएर तपाईँले यो प्रोसेसको इक्जामको समयमा कसरी तपाईँले ख्रिस्टमा जीवन जिउनु भयो? आमेन।
आमेन।
किनकि प्रभुले भन्नुभएको छ, ममा रहनेले चाहिँ के गर्छ अरे? धेरै फल फलाउनेछ।
फल फलाउनेछ।
आमेन। यस्तो होइन कि तपाईँले है यीशुले लेखिदिइहालेको छ नि मेरो इक्जाम, मलाई के छ, केही छैन। हामी लापरवाही गरेर हिँड्दा पनि भन्छ मेरो इक्जाम त लेखिदिइहालेको छ। हामी त्यसरी हिँड्नु भनेको होइन। यो पाप क्षमाको भनेको चाहिँ तपाईँ मेरो जब पाप क्षमा हुन्छ, यो पाप क्षमा भइसके पश्चात रिजल्ट आउनुको लागि, पाप क्षमा भइसके पश्चात रिजल्ट आउनुको लागि पवित्र आत्माले तपाईँको जीवनमा प्रपर रूपमा एकदम बारिकीसँगले तपाईँलाई जाँच गर्छ। हालेलुया। तपाईँले कसरी तपाईँको पाप क्षमा भयो कि भएन? धेरैपल्ट हामीले भनिरहेको हुन्छौँ, मुखले स्वीकार गरे भने, अङ्गीकार गरे भने तिम्रो पाप क्षमा हुन्छ। तर कसरी स्वीकार गरेको छ हामीले? हालेलुया। मैले कसरी स्वीकार गरेँ त्योसँग धेरै हामी मेटर गर्छ कि पवित्र आत्माको बप्तिस्मा तपाईँले पाउनु नपाउनु। हालेलुया। त्यसै कारणले गर्दा कतिले पाप क्षमा त भयो तर रिजल्ट पाएकै छैन। के पाएको छैन अरे? रिजल्ट पाएको छैन, रिजल्ट आएको छैन। किन भन्दै गर्दाखेरि तपाईँको इक्जाम ठिकसँगले भएको छैन। हालेलुया। पवित्र आत्मा आउनु चाहिँ तपाईँको इक्जाम के हुनुपर्छ अरे? ठिक हुनु जरुरी छ। आमेन। हालेलुया। भन्नुपर्दा येशूको नाउँमा तपाईँले पश्चातापको बप्तिस्मा लिँदै गर्दाखेरि तपाईँको बप्तिस्मा कसो हुनुपर्छ? ठिक हुनु जरुरी छ। हिजो बप्तिस्मा लिँदाखेरि पश्चाताप गरेर भोलिपल्टदेखिका फेरि आएर तपाईँले गलत काम गर्नुहुँदैछ, उल्टा काम गर्नुहुँदैछ, तपाईँ रिजल्टलाई पर्खिराख्नु भएको छ भने तपाईँले रिजल्ट पाउन हुँदैन। यसै कारणले गर्दाखेरि तपाईँले रिजल्ट पाएको होस् भने तपाईँले चाहनुहुन्छ भने हामीले पाप क्षमाको बप्तिस्मालाई राम्रोसँगले बुझेको हुनुपर्छ। तपाईँको मेरो पाप क्लियरली येशू प्रभुले क्षमा गरिदिनु भएको छ। आमेन।
Amen.
हालेलुया।
Hallelujah.
हालेलुया। तर तपाईँले त्यसलाई लिँदै गर्दाखेरि हामीले विश्वासमा चाहिँ कसरी लिँदै हुनुहुन्छ अनि तपाईँको जीवनमा कसरी त्यसलाई लगाउँदै हुनुहुन्छ।
Hallelujah.
हालेलुया। त्यो कुरा हाम्रो लागि धेरै मेटर गर्छ।
Hallelujah.
आमेन। अनि 10:43 लाई पनि पढिदिनुहोस् न। 10:43, प्रेरितको पुस्तक 10:43।
अगमवक्ताहरूले उहाँको गवाही दिएका छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा पाप क्षमा पाउँछ।
आमेन।
आमेन।
हालेलुया।
Hallelujah.
को कोले पनि गवाई दिएको रहेछ?
सबै
अगमवक्ताहरू।
सबै अगमवक्ता, येशू प्रभु आउनुभन्दा अगाडि जति पनि अगमवक्ता थिए सबै अगमवक्ताले के गरेको छ?
गवाई दिएका छन्।
गवाई दिएको छन् कि उहाँमाथि विश्वास गर्ने प्रत्येकले उहाँको नाउँद्वारा के गर्छ अरे?
पाप क्षमा पाउँदछ।
पाप क्षमा पाउँछ। आमेन।
आमेन।
हालेलुया। येशू प्रभुले मात्रै आएर भन्नुभएको होइन, यूहन्नाले मात्रै भनेको होइन, तर सबै अगमवक्ताले भनेका छन् कि उहाँको नाउँमा चाहिँ के हुन्छ अरे?
हालेलुया।
पाप क्षमा हुन्छ। हालेलुया। यसै कारणले गर्दाखेरि यशैयाको पुस्तकले पनि भन्यो उहाँले नै हाम्रो लागि एकजना पुत्र दिनुहुनेछ। हालेलुया। जकरियाको अगमवक्ताले पनि भन्यो जसबाट चाहिँ हाम्रो उद्धार हुनेछ, हाम्रो पाप क्षमा हुनेछ। आमेन।
आमेन।
अगाडि नै आदमलाई भनिदियो, जुन चाहिँ थुमा बलिदान गरेर तिमीलाई त्यहाँनिर वस्त्र पहिराएको छ, यो थुमाको वस्त्रले चाहिँ तिमीहरूको पापलाई धुन्छ। हालेलुया। व्यवस्थामा मोशालाई दियो कि तिमीले चाहिँ थुमा बलिदान गर्नुपर्छ, निष्कोट थुमा बलिदान गर्नुपर्छ, जुन निष्कोट थुमाले तिमीलाई के गर्छ? प्रस्थान गराउँछ, त्यो निष्कोट थुमाले तिमीलाई के गर्छ? पार गराउँछ। त्यो निष्कोट थुमाले तिमीलाई निस्तार गराउँछ। हालेलुया। त्यस कारणले गर्दा उनीहरूले बारम्बार निस्तार चाड मान्दै मान्दै आयो। यो निस्तार चाड चाहिँ येशू प्रभुको बलिदानलाई देखाउने कुरा हो। हालेलुया। यसै कारणले गर्दाखेरि बुझ्नु मात्रै हामीलाई अलिकति कठिन छ, तर अगमवक्ताले सबैले भन्दै चाहिँ आएको येशूको नाउँमा मानिसको पाप क्षमा हुन्छ। हालेलुया। यद्यपि अगमवक्ताले आफ्नो आफ्नो तरिकाले भन्यो, आफ्नो आफ्नो पिरियडमा, आफ्नो आफ्नो सालमा, आफ्नो आफ्नो समयमा, आफ्नो आफ्नो सेवकाईको अवधिमा उनीहरूले आफ्नो आफ्नो तरिकाले भनेको छ। तर भए तापनि सबैले चाहिँ कसलाई देखाएको छ? येशू प्रभुलाई देखाएको छ, जसको नाउँमा चाहिँ हाम्रो के हुन्छ अरे?
पाप क्षमा।
पाप क्षमा हुन्छ। आमेन। अनि 44 पनि पढिदिनुहोस्।
पत्रुसले यी कुरा बोल्दा बोल्दै वचन सुन्ने सबैमाथि पवित्र आत्मा ओर्लिनुभयो।
आमेन। हालेलुया। यी सुन्नेहरू कति विश्वासको साथमा सुनिरहेको थियो हेर्नुहोस् त।
हालेलुया।
रिजल्ट उनीहरूको साथको साथ त्यहाँनिर आएको छ। हालेलुया।
हालेलुया।
रिजल्ट उनीहरूले सुन्दा सुन्दै के भएको छ अरे? पवित्र आत्मा उनीहरूकोमा के भएको छ अरे?
ओर्लाउनु भएको छ।
ओर्लाउनु भएको छ। हालेलुया। कसरी सुनेको थियो होला यिनीहरूले? के हामीले पनि त्यसरी सुनेका छौँ विश्वासमा? परमेश्वरलाई, प्रभु यीशुको वचनलाई, प्रभुको त्यो पाप क्षमाको गर्ने हाम्रो कुरालाई हामीले कसरी विश्वास गरेको छौँ? जो यो सुन्ने व्यक्तिहरूले सुन्दा सुन्दै उनीहरूको जीवनमा के भएको छ? पवित्र आत्मा ओर्लिआएको छ। हालेलुया। यति छोटो समयमा उनीहरूलाई एन्सर दियो। हालेलुया। यति छोटो समयमा उनीहरूलाई रिजल्ट दियो। हालेलुया। तपाईँ पास हुनुभयो भनेर उनीहरूलाई के दियो?
रिजल्ट।
रिजल्ट दियो। हालेलुया।
हालेलुया।
उनीहरूले रिजल्ट पायो, किनकि कम्ती समय थियो, एकदमै कम्ती समयमा सुन्दा सुन्दै उनीहरूले के पायो?
पवित्र आत्मा।
रिजल्ट पायो। आमेन।
आमेन।
हालेलुया।
हालेलुया।
अनि अगाडि
अन्य जातिहरूमाथि पनि पवित्र आत्माको वरदान खन्याइएको देखेर पत्रुसको साथमा आउने यहुदी विश्वासीहरू आश्चर्यचकित भए।
आमेन। त्यो विश्वासीहरू आश्चर्यचकित भयो, जुन कुरा उनीहरूले पाउनु धेरै दिन लागेको थियो उनीहरूलाई, तर त्यहाँ हेर्दै गर्दाखेरि उनीहरू छक्कै पर्यो कि कति यति सडनली उनीहरूले बप्तिस्मा पाए पवित्र आत्माको। आमेन।
आमेन।
किनकि उनीहरूको एक्सेप्ट गराइमा, उनीहरूको सुनाइमा, उनीहरूको विश्वास गराइमा परमेश्वरले उनीहरूलाई रिजल्ट दिनुभएको छ। हालेलुया।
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 हेर्नुहोस्, त्यसै कारणले गर्दाखेरि मैले भने कि हामीले कसरी सुन्यौँ, कसरी विश्वास गर्यौँ र कसरी प्रभुको नाउँमा हामीले पश्चाताप गरेर पाप क्षमाको बप्तिस्मा लिएको छौँ। आमेन।
आमेन।
धेरैले अझै पनि हामी कति मण्डलीमा कति विश्वासीले अझै पनि हामीलाई त्यो कन्सेप्ट भएको हुँदैन, त्यो ज्ञान भएकै हुँदैन हामीलाई कि मैले बप्तिस्मा त लिएको छु भइहाल्यो। तर त्यो बप्तिस्मा तपाईँले लिनुभएको बप्तिस्मा कस्तो प्रकारले लिनुभएको छ, तपाईँ कसरी विश्वास गर्नुभएको छ, त्यो कुरालाई परमेश्वरले जाँच गर्नुभएको छ भने तपाईँले के पाउनुहुन्छ?
पवित्र आत्माको वरदान।
पवित्र आत्मा पाउनुहुन्छ, तपाईँले रिजल्ट पाउनुहुन्छ भने। आमेन।
आमेन।
यदि तपाईँले पवित्र आत्मा पाउनु भएको छैन भने चाहिँ याद गर्नुहोस्, त्यसो भए तपाईँको सुनाइमा केही कमी छ, तपाईँको विश्वास गराइमा के छ? केही कमी छ। तपाईँको विश्वास अझै बढाउनु पर्ने हुन्छ। हालेलुया। यो व्यक्तिले सुन्ने बित्तिकै उनीहरूले जब प्रचार गर्यो पत्रुसले कि सबै अगमवक्ताले उहाँको नाउँमा पाप क्षमा हुन्छ भनेर गवाही दिएको छ भनेर उसले भन्दै गर्दाखेरि नै उनीहरूले यति साह्रो विश्वास गरे, उनीहरूमा विश्वास आयो, पवित्र आत्मा उनीहरूको जीवनमा स्वाट्टै खनिएको छ।
हालेलुया।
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 आमेन।
आमेन।
यर्दन नदी उनीहरूले त्यतिखेर के गरिहाल्यो?
पार गर्यो।
पार गरिहाल्यो। हालेलुया।
हालेलुया।
अनि
किनकि अन्य भाषामा बोलेर तिनीहरूले परमेश्वरको प्रशंसा गरिरहेका उनीहरूले सुने। तब पत्रुसले भने, हामी चाहिँ पवित्र आत्मा पाउने यिनीहरूलाई पानीको बप्तिस्मा हुनदेखि कसले मनाइ गर्न सक्छ?
आमेन। हालेलुया। यो व्यक्तिहरू जसले चाहिँ पवित्र आत्मा पाएको छ, उनीहरूको जीवनमा त्यहाँ देख्यो पवित्र आत्मा जब उनीहरूसँग आएपछि उनीहरूले के गरे? अन्य भाषामा प्रार्थना गर्न थाले। अनि अन्य भाषामा प्रार्थना गरेको उनीहरूले देखेपछि त्यहाँबाट उनीहरू छक्कै पऱ्यो र पत्रुसले उनीहरूलाई भनेको छ कि हामीले चाहिँ, कसले चाहिँ?
हामीले
हामीले चाहिँ प्रेरित, अरू प्रेरितहरूले जस्तै हामीले चाहिँ पवित्र आत्माको वरदान पाउने यी मानिसहरूलाई अब पानीको बप्तिस्मा हुनदेखि केले मनाही गर्न सक्छ।
गर्न सक्छ।
हालेलुया।
हालेलुया।
अलरेडी उनीहरूले पहिला के पायो?
पवित्र आत्मा।
पवित्र आत्मा पाइसक्यो, रिजल्ट पाइसक्यो। अब उनीहरूलाई पानीको बप्तिस्मा अथवा पाप क्षमाको बप्तिस्मा हुनु त अब कसले रोक्ने? हालेलुया।
हालेलुया।
किनकि उनीहरूले अघि नै पाप क्षमाको लागि उनीहरूले विश्वास के गरिसकेको छ? गरिसकेको छ। कसमा?
येशूमा।
येशू ख्रीष्टमा। हालेलुया।
हालेलुया।
अनि त्यहाँनिर भनेको छ 48मा,
अनि तिनले तिनीहरूलाई येशू ख्रीष्टको नाउँमा बप्तिस्मा दिनु अनि भनी आज्ञा गरे। तब तिनीहरूले पत्रुसलाई केही दिन त्यहीँ रहनुहोस् भनी अनुरोध गरे।
आमेन। अनि त्यसको बादमा चाहिँ के भनेको छ भन्ने गर्दाखेरि येशूको नाउँमा बप्तिस्मा दिनु भन्ने के गरेको छ?
आज्ञा गरे।
आज्ञा गरेको छ। हालेलुया। भन्नुको अर्थ उनीहरूको रिजल्ट आइसक्यो, अब तिमीहरूले फेरि के गर, इक्जाम लेख्नु चाहिँ जाऊ तर। आमेन। किनकि प्रोसेस चाहिँ पुरा गर्नु पर्यो नि त। हालेलुया। तपाईँलाई थाहा छ कतिवटा यस्तो इक्जाम्सहरू हुन्छ जुन इक्जाममा ऊ सेलेक्ट भए तापनि तर पनि इक्जाममा चाहिँ बस्नु लगाउँछ, इक्जाममा चाहिँ बस्नै पर्ने हुन्छ। म सुन्दै थिएँ कतिवटा यस्तो कामहरू हुन्छ जुनमा उसको कोही रिलेटिभ, उसको आफन्त कोही त्यसमा छ, उसले पहिले भनेको छ, उसको सेलेक्ट भएर नाम पनि दिएको छ, र भए तापनि त्यो व्यक्तिलाई इक्जाममा चाहिँ के गर्छ?
बस्नै पर्छ।
बस्नुपर्छ। इक्जाममा नबसिकन चाहिँ हुँदैन, किनकि उनीहरूको के छ, एउटा रुल्सलाई के गर्नुपर्छ, पुरा गर्नुपर्ने हुन्छ। हालेलुया।
हालेलुया।
अनि यो व्यक्तिहरू अलरेडी त्यहाँनिर उनीहरू इक्जाममा चाहिँ सेलेक्ट भयो, पास पनि भयो, पवित्र आत्मा पायो, र भइदिन अब फेरि उनीहरूलाई के गर, इक्जाममा चाहिँ बसाउ भनेर भन्दैछ। हालेलुया। भन्नुको अर्थ प्रोसेसमा चाहिँ जानुपर्ने जरुरी छ। अब फेरि पानीको बप्तिस्मा अथवा यीशुमा पाप क्षमाको बप्तिस्मा चाहिँ उनीहरूले के गर्नुपर्छ, लिनु जरुरी छ।
लिनै पर्छ।
आमेन। हालेलुया। त्यसै कारणले गर्दाखेरि बप्तिस्मा इम्पोर्टेन्ट छ। हालेलुया, महत्त्वपूर्ण छ। आमेन। कतिले भन्छ बप्तिस्मा नलिकन हुन्छ त, किनकि त्यो चोरले के गरेन अरे,
बप्तिस्मा लिएन।
बप्तिस्मा लिएन। चोरले बप्तिस्मा लिएन, तर येशूले के भन्नुभयो, तिमी आज मसँग स्वर्गको राज्यमा हुनेछौ। तर येशू आफैले भन्नुभएको छ, जो पानी अनि बप्तिस्मा आत्माले जन्मिँदैन त्यो परमेश्वरको राज्यमा पस्न सक्दैन।
स्वर्गको राज्यमा हुँदैन।
हालेलुया। भन्नुपर्दा हामी यहाँनिर के कुरालाई बुझ्न जरुरी छ भन्दै गर्दाखेरि नि, त्यो चोरको सिचुएसन परिस्थिति अर्कै थियो। हालेलुया। तर हामीलाई राखिदिएको परिस्थिति, हामी क्रुसमा छैन कि क्रुसमा हुनुहुन्छ हौ तपाईँहरू? हजुर, खोइ क्रुसमा हुनुहुन्छ? अनि म भन्दै थिएँ बप्तिस्मा लिनु जरुरी छैन भनेर, त्यसो भए तपाईँ क्रुसमा पुगेपछि तपाईँले ग्रहण गर्नु पर्यो प्रभुलाई। हालेलुया। तपाईँ क्रुसमा हुँदै गर्दाखेरि येशूलाई विश्वास गर्नु पर्यो, अहिले चाहिँ तपाईँले बप्तिस्मा नलिँदाखेरि पनि हुन्छ। यदि तपाईँ अहिले हुनुहुन्छ भने हामीले परमेश्वरको धार्मिकतालाई के गर्नु जरुरी छ? पुरा गर्न जरुरी छ।
पुरा गर्नु।
आमेन। परमेश्वरले राखिदिनु भएको धार्मिकतालाई हामीले पुरा गर्न जरुरी छ। आमेन। अनि त्यहाँबाट उनीहरूले के गरेको छ? पवित्र आत्माको बप्तिस्मा पाइसकेपछि पानीको बप्तिस्मा लिनको लागि उनीहरू गएको छ। हालेलुया। त्यसै कारणले गर्दाखेरि प्रिय, म तपाईँलाई भन्न चाहेको कि हामी हाम्रो जीवनमा है, हामीले जब प्रभुको पिता, पुत्र अनि पवित्र आत्माको नाउँमा हामी बप्तिस्मा लिन्छौँ, यो तीनवटा कुरा हाम्रो जीवनमा पुरा भएका हुँदछ। हालेलुया। अनि जब त्यहाँनिर उनीहरूको जीवनमा त्यो कुरा पुरा भयो नि, परमेश्वरले साँच्चै नै उनीहरूको जीवनमा शक्तिशाली कार्य गर्नुभएको छ। आमेन। अनि हाम्रो जीवनमा पनि जब हामी यो प्रोसेस भएर जान्छौँ नि, परमेश्वरले त्यसको बादमा तपाईँले मेरो जीवनलाई चलाउनुहुन्छ। आमेन। हालेलुया। भन्नुपर्दा म तपाईँलाई भन्न चाहे, पवित्र आत्मा चाहिँ कति बेला पाउँछ भन्दै गर्दाखेरि पवित्र आत्मा तपाईँले सुनेको वचनमा विश्वास गरेर पाउँछ। हालेलुया। हामी हिजो प्रचार गर्नु गएको थियौँ, सुसमाचार प्रचार गर्नु गएको थियौँ, अनि धेरै ठाउँमा हामीले यसरी प्रचार गऱ्यौँ, तपाईँ चर्चै अहिले आइहाल्नुपर्छ भन्ने छैन, तपाईँले विश्वास गर्नुहोस्, तपाईँले विश्वास गर्नुहोस्, तपाईँको विश्वासले तपाईँ बाँच्नुहुन्छ। आमेन। तपाईँको विश्वासले तपाईँको पाप क्षमा हुन्छ।
हालेलुया।
हालेलुया। बङ्गालीहरूको माझमा पनि हामी जानु पायौँ, हामीले सोचेको थिएन त्यहाँनिर जानु पाउँछ भनेर, तर बङ्गालीहरूको माझमा पनि हामीले गएर प्रचार गर्नु पायौँ। अनि उनीहरू आइहाल्नु साह्रो छ, तर हामीले यो भन्यौँ, तपाईँले मनमा, हृदयमा तपाईँले के गर्नुहोस्?
विश्वास।
विश्वास चाहिँ गर्नुहोस्। पाप क्षमा तपाईँको लागि येशूले तपाईँको पाप क्षमा गर्नुहुन्छ। हालेलुया।
हालेलुया।
जब उसले त्यो गरिसके पश्चात जब प्रभु पवित्र आत्माले उनीहरूको जीवनलाई चलाउँछ, चर्च त भोलि उनीहरू आइहाल्छ नि।
आमेन।
हालेलुया।
हालेलुया।
चर्च आउनु कसले रोक्छ? पानीको बप्तिस्मा दिनु कसले रोक्ने उनीहरूलाई अब? हालेलुया।
हालेलुया।
चर्च आउनुको लागि कसले रोकिदिने अब उनीहरूलाई? सक्छ रोक्नु? हजुर, सक्दैन नि। हालेलुया। हुन्छ, वचनलाई म यो अन्त गर्न चाहन्छु। हामी सबैजना खडा हौँ। ल, हामी सबैजना खडा हुनेछौँ र वचनको लागि पहिला फर्स्टमा म प्रार्थना गर्नेछु। त्यसको।